Welcome to Danabari. ल हेर्नुहोस्, यहाँ चाहिँ होटेलहरू पनि छ रहेछ। र यता चाहिँ हाम्रो धरान सहर हेर्नुहोस् है।
जाडोमा सुप त साह्रै मिठो हुँदो रहेछ भने।
है साथीहरू, यो चाहिँ सर्टकट बाटो, हामी यसै जाँदैछौँ। दाजु, कस्तो हुँदैछ त?
मलाई त हाइकिङ त राम्रो।
रमाइलो हुँदैछ?
रमाइलो छ।
दाजु त हिँडिराख्नु
हिँडिराख्नु म त खुसी लाग्छ कि मलाई त पहाड देख्छु नि मलाई खुसी लाग्छ कि यो डाँडा काँडा देख्दाखेरि एकदम चङ्गा खुसी लाग्छ।
हेलो साथीहरू, good morning and welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र साथीहरू, यता मेरो बुढी साली।
Hello, good morning.
र साथीहरू, आज चाहिँ धरानको स्थिति मौसमहरू कस्तो छ भन्दाखेरि हेर्नुहोस् नि, आज चाहिँ अलिक खुसी लागिरहेछ। र साथीहरू, आज चाहिँ हाम्रो यात्रा कहाँसम्म भन्दाखेरि हाम्रो यात्रा चाहिँ हाइकिङ आज दानाबारीसम्म यात्रा हुनेछ हाम्रो चाहिँ। र हामी चाहिँ यहाँ पिन्दसरीमा आइसक्यौँ। यहाँ चाहिँ मेरो दाइ, तपाईँहरूलाई कतिलाई थाहा छैन होला, मेरो चाहिँ दाइ पनि छ साथीहरू। दाइहरू चाहिँ, दाइ भाउजूहरू चाहिँ उता महादेव चोकमा बस्नुहुन्छ र भतिज चाहिँ अब बाहिरै छ। मेरो भतिज ठुलै छ, मेरो भतिज बाहिरै छ अहिले। र दाइ चाहिँ अहिले पिन्देश्वर चोकमा यहीँ आउनुहुन्छ र हामी दाइलाई चाहिँ यहीँ भेट्नेछौँ है साथीहरू। ल, धरानको नजारा यस्तै छ है साथीहरू। बिहान बिहान अहिले सायद साढे कति बज्यो अहिले? ट्याक्कै 7 बज्यो अहिले ठ्याक्कै। लु हेर्नुहोस् है, अहिले चाहिँ पिन्दसी चोकमा आइसक्यौँ है साथीहरू। यस्तै छ साथीहरू। ल साथीहरू, मेरो दाइ चाहिँ आइसक्नुभयो यहाँ। र यता चाहिँ मेरो दाइ हुनुहुन्छ। दाइ, मेरो च्यानलमा welcome छ।
ल, भाइलाई पनि welcome छ। र हामी अब प्रस्थान गर्दैछौँ दानाबारी अब हाइकिङको लागि। अनि अब कति घन्टा लाग्छ हामीलाई थाहा भएन। अब जाँदै गर्दा अब कति बेला पुगिन्छ त्यति बेला थाहा होला।
ल साथीहरू, अब हामी लाग्यौँ है त। साथीहरू, अहिले चाहिँ एकदम मौसम जाडो छ, चिसो छ। अघि बिहान चाहिँ हामी चाहिँ 6:30 बजीतिर उठेको थियौँ, एकदम कुहिरो लागेको थियो क्या साथीहरू। अहिले चाहिँ अलिक बिस्तारै हट्दै जाँदैछ र पनि छँदैछ, कुहिरोहरू लागिरहेछ। हामी खाजाहरू पनि खाएको छैन, अब खाजा पनि खानु मन छ। अब बाटोमा हिँड्दै कता पाउँछ खाजा, अहिले फेरि बनाएको त छैन होला खाजा चाहिँ, तर हामी चाहिँ खाजा खाएर जानुपर्ने छ। ल साथीहरू।
जाडोमा सुप त साह्रै मिठो हुँदो रहेछ भने।
अहिले घाम लाग्दै थियो, हुस्सु लाग्यो फेरि।
ल साथीहरू, हामीहरू चाहिँ टन्न खाएर यहाँ अब हाम्रो उता लाग्यौँ हामी दानाबारी अब।
लाग्यौँ है साथीहरू, लाग्यौँ। अहिले घाम लाग्दै थियो, अहिले हुस्सु लाग्यो फेरि।
त्यही त, अहिले चाहिँ चर्को घाम लाग्नु खोज्दै थियो।
एक्कासी जाडो बढ्यो।
ल साथीहरू, हाम्रो बल्ल यात्रा सुरु भयो। यहाँ दानाबारीको कच्ची बाटो हामी आइपुग्यौँ। अफरोडिङ बल्ल हाइकिङ हाम्रो हुँदैछ। ल। पुरा एउटा गाउँतिर आएको जस्तै है, पुरा फिल हुने क्या मजाको।
यस्तो देख्दा त आफ्नो गाउँको याद पो याद आयो त हौ।
के याद आयो भने कुदेर जाने त।
आफ्नो घर गाउँको। अहिले नै जमजम लागिसक्यो नि, के गर्नु, टाढो छ।
गाउँ। ल साथीहरू, दानाबारी चाहिँ कहाँ हो भन्दा तल माथि चाहिँ तपाईँले देख्नुभएको छ भने त्यहाँ झन्डा छ माथि, हामी त्यहाँ जाँदैछौँ है साथीहरू।
जिरोबाट काम म ठेकाबाट लिन्छु। काम गर्दै गएको
ल यता हाम्रो टोलीहरू यसरी हिँड्दैछन्।
20 रुपियाँको त अरू मान्छेले इटरीबाट 50 गिलासले हिँड्छ, के भन्नु म त
ए यो अङ्कल चाहिँ यहाँकै बासिन्दा हुनुहुँदो रहेछ, माथि जानुहुँदो रहेछ, त्यही भएर हामी सँगसँगै हिँड्नुहुँदैछ। माथि रहेछ चाहिँ जानुपर्ने हामी चाहिँ।
माया पनि लाग्छ।
ल
त्यो दाजुले बाटोमा भेट्दाखेरि
साथीहरू, यो चाहिँ यहाँ सर्टकट बाटो है, उताबाट चाहिँ लामो लामो हुन्छ, त्यही भएर सर्टकट जता छ त्यतै खोज्दै हिँड्ने हामी चाहिँ।
हो त पानीले हामीलाई तागत दिएको छ।
ल
खोलाको बाटो
मान्छेलाई के भन्छ भनेदेखि नि, धरानमा आएर केमिकल मात्रै खाइन्छ होइन, बाढको पानी भनेको बाढको पानी हो।
यहाँको दुध खाने, यहाँको दुध खाने र पाहाडको पानी खाने एउटै हो होइन?
आयो गफ।
सही हो।
सही हो।
सही हो।
साथीहरू, बाटो चाहिँ यस्तै छ है दानाबारीको, दानाबारी जाने बाटो होइन।
अङ्कल बिस्तारै हिँड्नु, बिस्तारै हिँडौँ न।
ल ल ल नानी हो, के गर्नु, अब लाउरेको छोरी होला, मलाई चाहिँ शङ्खै लाग्छ होइन। पनि हामी चाहिँ यो झार जङ्गलमा पात पतिङ्गरमा हुर्केको मान्छे। अब यो पहिरोतिर चढेर सबै घाँस दाउरा सबै काट्छ। यो पहिरो हिँड्नु पऱ्यो भने म हेर्दाखेरि मधेसी जस्तो
अङ्कल हामी पनि यस्तै गरेर हुर्केको है।
अर्ग्यानिक हो तपाईँ?
अर्ग्यानिक
अर्ग्यानिक हामी।
ल साथीहरू, धरान हेर्नुहोस् है माथि। साथीहरू, यहाँ चाहिँ बेसार रहेछ, अर्ग्यानिक बेसार यसरी गर्नु सुकाइराख्नु भएको रहेछ। र हामी चाहिँ एकछिन यहाँ थकाइ मारेको, पानीहरू के केहरू खानु यसो थकाइ मारेको।
बानी भएपछि
29 सालको मार्च
अझै हामी जानु पर्छ, माथि छ डाँडा, उफ
रमाइलो लाग्छ यस्तो पहाडहरू देख्दा है।
माथि छ, अझै टुप्पो जानुपर्छ हामी चाहिँ। एकछिन यहाँ चाहिँ हामी साथीहरू यहाँ थकाइ मारेको हो। यस्तो नजारा छ हेर्नुहोस् है सिनहरू।
शीतल किसिमको ठाउँ भनेको हो। तल बस्ती छेत्री बाहुन कोही गाँजा खाने, कोही गोटी खाने, त्यस्तो खालको हुन्छ। म चाहिँ मनै पर्दैन, बरु रक्सी खाने मान्छे राम्रो।
तर यतातिर कस्तो पातलो बस्ती नि, मान्छे नै छैन रहेछ।
पातलो बस्ती तर राम्रो बस्ती छ यतातिर, साथीभाइ पनि साह्रै मिल्ने। अनि यहाँ माथि डाँडा थियो, माथि गएर मासु लिएर आएको, तल रोडमा नि हौ स्वात्तैसँग।
दाजु कस्तो हुँदैछ त?
मलाई त हाइकिङ त राम्रो रमाइलो छ नि।
रमाइलो हुँदैछ?
त्यो आमा
म त हिँड्नु त एकदम
दाजु त हिँडिराख्नु भयो नि।
त्यहाँ
हिँडिराख्ने, म त खुसी लाग्छ कि मलाई त पहाड देख्दाखेरि मलाई एकदम खुसी लाग्छ कि यो डाँडा काँडा देख्दाखेरि नै एकदम चङ्गा खुसी लाग्छ।
बाजे बोजू होइन, आमा बाबु हो। खाङखामा साह्रै मजाको ड्याम खालो
ए यहाँ मान्छे थियो पहिला, अनि अहिले फर्किनु
हुनुहुन्छ।
मजा आउँदैछ?
अलिअलि सास आयो अब
आमा बाबु
होइन?
चाहिँ।
अलि सास आयो
हल्का इनर्जी ड्रिङ्क खाएको कि अहिले चाहिँ अलिअलि इनर्जी आयो।
अर्ग्यानिक खाएको, अर्ग्यानिक अर्ग्यानिक
अर्ग्यानिक फेरि पहाड
रमाइलो।
कसले बोलाउँछ?
इनर्जी ड्रिङ्क लगाएर हामी चाहिँ उकालो उकालो लाग्यौँ है।
अब नाक ठोकिन्छ उकालो छ भने
अनि हिखुवादेखि उकालो कस्तो थियो त? आमामा म त के गर्नु र,
म त त्यहाँ झन्डै रोएको हो अङ्कल।
कहाँ पहिला?
अस्ति नै जन्ती
अन्त त्यो तिर्केको उकालो कस्तो छ त आमामा?
अनि के गर्नु र, होइन नाक त ठक्कै ठोकिने नि हौ त्यहाँ त।
तर
बाहुनको त ठोकिन्छ होला है, हामी राईहरूको अलिक ठोकिँदैन।
लु त्यता जाँदैछौँ। जाँड खाँदा कि नाकले पहिला हुन्छ कि नाक डुबिन्छ, यति आधी आधी डुबिरहेको हुन्छ होइन हो कि?
पानी नानी छोरीको
ए त्यसपत्ता त
टेन्सन नगर्नु नानी, यसो मसलाको लागि लिएर जानु।
कति बिक्री हुन्छ त यो?
तेजपत्ता खोइ, ए यो
त्यस पत्ताको रोपेर थियो।
यस्तो सेन्ट मनपर्छ कि
ए तेजपत्ता,
हो नि नानी,
यो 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 सबै लाग्दै रहेछ फेरि यो त।
सबै बिचरा के गर्नु, एउटा छोरा छ अनि एकजना श्रीमती बिमारी
रोपेको रहेछ यो, रोपेको हो क्या
यो चाहिँ अङ्कल बाख्राले खान्छ
पनि पाइला मात्र। हजुर, घाँस खान्छ, बाख्राले पनि खान्छ,
गाई बस्तुले?
यी तलतिर सबै रहेछ।
पुरै महँगो हुँदैन, भाउ चलेको इन्डियाको चलाउँछ।
तेजपत्ताको खेती नै छ क्या राम्रो।
म पहिला
पहिलाको घर नि।
ए पुरानो घर, ए
यहाँ थियो पहिले, त्यही भएर पहिरो तानेर अनि त्यहाँदेखि तल सारेको।
ए पुरानो घर यहाँ छ है।
यहाँ चाहिँ ऊ छोड्दैन,
पहिला बाबुबाजेहरू यहाँ बसेको रहेछ होइन?
यहीँ बस्यो, होइन यहाँ बसेको।
हो ल ल, त्यस्तो पुरानो घर इतिहास कुराहरू
यहाँनिर हामी एकचोटि तेरेम दाजुहरूसँग आएको, यहाँ तलतिरबाट झरेछु म त, रक्सी खाएको मान्छे तल सुतिर।
तपाईँ त झर्ने मात्र हुने, उकालो चाहिँ
अनि तपाईँ त झर्ने मात्रै हुन्छ नि।
होइन आज त म झर्दैछु। कस्तो लाग्छ यसो हिँड्नु डुल्नु पर्छ।
कति राम्रो दाउरा हेर चिरेको
त्यही त,
यो जाडोमा है, बेलुका तापेर यहाँ।
ताप्नु चाहिँ मजा आउँछ जाडोमा।
हिजो आगो ताप्दा कस्तो मजा भयो है
खाना
अँ भरे पनि आउनु न,
नि? हाल्यो।
आयो। उयो बेसर बेसर के हो?
भरे पनि आउनु क्या दाजु, ताप्नु क्या भरे।
होइन हौ, यो के भन्छ यसलाई?
यो के भयो, अलैँची हो, अलैँची होला यो त।
बेसार बेसार होइन होला, बेसार हो यो।
होइन, यसले त दबाई के को दबाई होला?
कस्तो मजाले उयो गर्छ।
ल है, हाम्रो अब ट्रेकिङ गरेको
हजुर
मजा आइरहेछ मजा।
हो।
होइन अङ्कल, अब डाइरेक्ट जाने, ढिलो हुन्छ हामीलाई। अङ्कल रक्सी खाने छिटो।
हामी चढ्दै गरौँ न,
पछि राख्नु
नजाने नजाने, अब हामी हिँड्नु।
त्यहाँको रहनसहन
अङ्कल कुन बाटो हौ?
यसो छ्यासा पछि राख्नु त, यसो मन्त्र जिस्याइराखेर हिँड्नु।
होइन, यो उकालो होइन,
यो अर्काको घर अरे हौ।
यो घर चाहिँ कसको?
होइन हामी जाउँ त,
कहाँ
ए होइन, कहाँको
पछि राख्नु त
उता निस्किने बाटो चाहिँ कता?
होइन
यो
ढिलो हुन्छ।
त्यहाँबाट पनि यहाँबाट पनि त्यहीँ नै भेट।
एबाट जाउँ न त।
हिँड्दै गरौँ
ए ल ल
हो।
ल है,
आमामामा, ल ल आउनु आउनु, बिस्तारै बिस्तारै, उकालो ओह्रालो, अब
हुन्छ।
भिरपाखा
जे होस् भिरपाखा देउराली भिरालो
हामी देवी देउता बसेको
अनि देवी देउता बस्ने ठाउँ हो। त्यही भएर त एउटै घर भएर पनि अहिलेसम्म केहीले खाएको छैन है। यस्तो हुन्छ, यो रुखहरूतिर चढेर मान्छे सबै त्यो जग्गा सब
रहेछ रहेछ।
ल है साथीहरू, पिँडालु हेर्नुहोस् है कस्तो ठुलो। हेर्नुहोस् त, आमामा
यता आउँदो रहेछ मान्छेहरू।
ठुलो रहेछ। तै कराउँदै आउँदैछ नि त त्यही मान्छेहरू।
त हाइकिङ आएको होइन होला,
गाउँकै मान्छे हो।
गाउँको मान्छे।
यहाँबाट भेटार पनि छिर्दो रहेछ,
होइन हाइकिङ आएको गाउँको होइन।
होइन हामी त कत्रो टाढो आयौँ भगवान्।
अब यसरी सिधा गएर
भेटार त्यहीँ छ नि।
साथीहरू हेर्नुहोस् है भेल्टाहरू छेउमै
भेटेर गएर गाडीबाट आउनुपर्छ ल।
भेटो तर्को त्यो छ नि।
सेम हाइटमा त छौँ हामीहरू।
अब यसरी जाने होइन, अनि भेटेर गाडी चढेर झरेर।
अनि ज्याकेट चाहिँ हाल्नु, ज्याकेट बेकार त्यता जान हुँदो रहेछ नि गाडीहरू।
ज्याकेट किन छोडेको अब?
होइन फेरि सिधा जाँदा
तर टाढो छ नि।
तर तेर्सो छ नि त अब त, उकालो छैन नि त अब त।
त
जाउँ।
होइन, त्यसो भन्दा अब ओह्रालो झन् छिटो हुन्छ।
ओह्रालो यस्तो खुट्टा फेरि उयो भएन नि।
ल है गाइस, फाइनली हामी आइपुग्यौँ है झन्डा पार्क, दानाबारीको झन्डा पार्क। ल हेर्नुहोस्, यहाँ चाहिँ होटेलहरू पनि छ रहेछ।
यो त ल, यो त म त स्क्याम भएँ यहाँनिर।
र यता चाहिँ हाम्रो धरान सहर हेर्नुहोस् है।
म त यहाँनिर स्क्याम भएँ लु।
के भयो? ल
मैले के त्यो छ नि यसरी त गोलो एउटा झन्डा जस्तो देखिन्छ नि, झन्डा थियो उस्तो गोलोमा। त्यो पो सोचेको यो त अनि अर्कै रहेछ, म यहाँनिर स्क्याम भएँ।
त्यो त माथि तर उताको हेर नि त। ए यहाँ चाहिँ क्याम्पिङ गर्ने ठाउँ पनि रहेछ, क्याम्पिङ गर्दा पनि हुने रहेछ है साथीहरू। यहाँ चाहिँ ल है यस्तो राम्रै रहेछ, ठिकै। आज चाहिँ घाम लागेको भएर कुहिरोहरू चाहिँ मजाले देखेको छैन। ए हेर्नुहोस् है ल। आइपुग्यौँ आइपुग्यौँ ल।
अब चाहिँ खुसी लाग्यो।
खुसी लाग्यो अब।
म यहाँनिर स्क्याम भइरहेको छु, खुसी त होइन।
ल
ल।
ल गाइस, हामी फाइनली आइसक्यौँ। ल दानाबारीमा आइसक्यौँ है गाइस हामीले।
ल।
फाइनली पुगिसक्यौँ। कति घन्टा हिँडेर?
कति घन्टामा आइपुग्यो?
3 घन्टा लाग्यो होला।
3 घन्टा? 3.5 घन्टा। जस हामी आइसक्यौँ, त्यसमै खुसी छौँ होइन। यत्रो आमामा हिँड्ने हो, हिँड्ने बानी पनि हराइसकेको थियो। जस हामीले आइसक्यौँ है गाइस। ल ओके गाइस, अब हामीहरू पनि घर फर्किँदैछौँ। अब हामी झन्डै 1.5 घन्टा जस्तो बस्यौँ होला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन परे like,
like, comment,
Like share
share,
share and subscribe
comment share
comment, subscribe गरिदिनु होला
गरिदिनु होला।
subscribe गरिदिनु होला।
साथीहरू। र हाम्रो टोलीले के भन्ने?
एकदम रमाइलो भयो साथीहरू।
एकदम रमाइलो भयो हाइकिङ गर्नु होइन।
उकालो हिँड्न चाहिँ अलिकति गाह्रो भयो, टाढो छ, धेरै नै टाढो छ धरानबाट, तर मजा आयो, रमाइलो भयो।
एकछिन थकाइ माऱ्यौँ, थकाइ मार्दाखेरि एकदम आनन्द भयो।
ओके गाइस, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है।
नेक्स्ट भ्लगमा है, bye bye,
Bye bye, see you.
Bye bye.